अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा रास्वपाका सांसद शिशिर खनालले वाइडबडी जहाज प्रकरणमा नेपालका अधिकारीहरूलाई घुस दिएको सार्वजनिक भइसकेको अवस्थामा यसबारे संसदीय समितिबाट छानबिन गर्नुपर्ने बताए। विशेष अदालतले अख्तियारले गरेको छानबिनमा प्रश्न समेत उठाएकाले समितिले नै संसदीय छानविन समिति बनाउन पहल गर्नुपर्ने उनले बताए। उनले वायु सेवा निगमले व्यावसायिक हिसाबले काम गर्न नसकेको जिकिर गरे।
तर त्यसका बावजुद पछिल्लो समय केही समाचार माध्यमहरूमा नेपाली मूलका एक बेलायती नागरिकलाई अमेरिकाबाटै झन्डै $2.5 मिलियन नेपालको आजकै हाराहारीमा 30 सायद 33 करोड हाराहारीको रकम चाहिँ नेपाली एयरलाइन्सका पदाधिकारीहरूलाई घुस दिन प्रयोग गरेको भनेर उहाँले स्वीकारोक्ति गरेको विषय सार्वजनिक भइसकेको छ र ती पैसाहरू आयरल्यान्ड, दुबई, सिङ्गापुरसम्म पुगेका र त्यसमार्फत नेपालका विभिन्न पदाधिकारीहरूलाई पुगेको भनेर नेपालकै पत्र पत्रिकामा सार्वजनिक भएको छ। यो विषयमा विशेष अदालतले फैसला गर्दै गर्दाखेरि अख्तियारका पदाधिकारीहरूमाथि पनि प्रश्न उठाएको छ।
त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वायु सेवा निगमको जहाज खरिदका क्रममा उठेका विषयहरूमा छानबिन हुनुपर्ने बताए।
लाउडा धमिजा चेजेरको कारण 16 अर्ब भ्रष्टाचार भयो, नोक्सान भयो यसलाई, यो कम्पनीलाई। त्यसो भए प्रधानमन्त्रीज्यूको भनाइ यो कुरा किन नआएको? भुटानी र ओम्नी गिरिबन्धु वाइडोबरी मात्र किन उठाएको, लाउडा किन नउठाएको भन्ने प्रश्न हो प्रधानमन्त्रीज्यूको। लाउडा र चेजेरको कुरा किन नउठाएको? यो समितिको काम हो नि सभापतिज्यू। र त्यसपछि अर्को, अघिल्ला प्रधानमन्त्री र मन्त्रीहरूले केही नगर्ने, सबै मलाई दोष जिम्मा दिने प्रधानमन्त्रीको भनाइ यो पनि हो। त्यसकारण यो छलफल हुनुपर्छ। र प्रधानमन्त्रीलाई ल्याएर पनि, प्रधानमन्त्रीलाई ल्याएर परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई ल्याएर विशेष विदेश भ्रमणमा के के भयो ती विषयहरू पनि हामीले सोध्नुपर्छ। उहाँहरूको विदेश भ्रमणमा के के भयो, यहाँ अनुसूचीको कुरा छ, यहाँ संलग्न छ भनेको छ, अनुसूची छैन नि। त्यसपछि अध्ययन समितिको कुरा छ, खोइ अध्ययन समितिको प्रतिवेदन खोइ, यो पनि समितिको होइन कि सभापतिज्यू?
त्यस्तै नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचनले वायुसेवा निगमलाई जोगाउन समयमै आवश्यक कदम चाल्नुपर्ने बताए।
एयरलाइन्सको अवस्था हेर्दाखेरि अहिले 3 अरब चाहिँ नेपाल सरकारको लगानी, 15 अरब तपाईँको एकुमुलेटेड लस, जम्मा पुँजी 30 करोड, अनि थप एउटा ह्याङ्गर बनाउनलाई अर्को 5 अरबको आवश्यकता, करिब करिब 20-22 अरबको तुरुन्तै आवश्यकता पर्ने जुन पेस गर्नुहुन्छ त्यसमा मेरो पूर्ण सहमति छ। र यसलाई चाहिँ माननीय मन्त्रीज्यू सकेसम्म छिटो अगाडि बढाउनु भयो भने नेपाल एयरलाइन्स टिक्ला, बच्ला। 30 करोडको कम्पनीले कति बचाउनुहुन्छ यो हामीले तपाईँलाई क्वेसन गर्ने समय पनि होइन र आवश्यकता पनि होइन। र जब सम्पत्ति यसको 100 करोड 100 अरबको भन्ने कुरो छ, 52 अरब तपाईँको चाहिँ लोन छ। र यसमा के हुन्छ भन्दाखेरि यहाँहरूले भने जस्तै, अध्यक्षज्यूले भने जस्तै विदेशी कम्पनी यसमा लगानी गर्नु कुनै पनि आउँदैन। विदेशी कम्पनी लगानी गर्ने भनेर उहाँले भन्नुभयो भने यो सबै समय बिताउने खेल मात्रै हुन जान्छ।
बैठकमा नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले जहाजका सामानहरू समयमै नपाउँदा मर्मत कार्यमा ढिलाइ हुने गरेको भन्दै नियत बस हुने ढिलाइको निगमले सूक्ष्म ढङ्गले अनुसन्धान गर्ने गरेको बताए। 10.5% ब्याजमा जहाज किनेर नाफा कमाउने विषय उचित नभएको उनले बताए। अधिकारीले निगमको ऋण चुक्ता गर्नका लागि किस्ता बढाउन र उचित सहुलियत माग गरे पनि सम्बोधन हुन नसकेको उल्लेख गरे।
सेड्युल र नन सेड्युलको मेन्टेनेन्सको कुरामा डाइरेक्टर साहबले फेरि भन्नुहुन्छ, तर सेड्युल काम यति दिनमा गर्छु भनेर पार्टीले एग्रिमेन्ट गरिसकेपछि त्यति दिनमा किन आएन भने जहिले पनि जल्दो बल्दो प्रश्नको रूपमा रहिरहेको छ। तर सेड्युल काममा जाँदा पनि सेड्युलभित्र पनि नन सेड्युल कामहरू हुन्छन्, नन सेड्युल कामहरू आइपर्छन्, मेसिनहरू बिग्रिन्छन्। कतिपय मेसिनका स्पेयर पार्ट्सहरू, त्यो नन सेड्युल कामको स्पेयर पार्ट्सहरू चाहिँ एयरलाइन्सले नै उपलब्ध गराउनु पर्ने हुन्छ। एयरलाइन्सले संसारभर खोज्दा पनि पाउँदैन, म्यानुफ्याक्चरलाई भन्दा पनि म्यानुफ्याक्चरले पनि कहिलेकाहीँ कतिसम्म जवाब दिन्छ भने यो सामान अहिले उत्पादनमा छैन र स्टकमा पनि छैन, हामी फेरि बनाएर दिन्छौँ भन्छ। यस्तो कारणहरूले गर्दा जहाजहरूको मर्मत अत्यन्त जटिल र प्राविधिक विषयवस्तु भएको हुनाले ढिलो हुन्छ र ढिलो हुनुको कारणहरू रुट कज एनालाइसिस एकदम सूक्ष्म तरिकाले अध्ययन गरेर अगाडि बढ्नु पर्दछ।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले हवाईजहाज खरिद प्रकरणदेखि सञ्चालन र टिकट वितरणमा सुधार गर्नुपर्ने देखिएको धारणा राखे। मन्त्री पाण्डेले वायुसेवा निगमका समस्या समाधानका लागि कार्यकारी अध्यक्षलाई सुधारको योजनाका साथ काम गर्न एक महिनाको अवधिसहित निर्देशन दिएको समेत जानकारी दिए।